नागपञ्चमी, त्यो पनि सोमबार। के यो संयोग मात्र हो कि विशेष केही फल प्राप्त गर्न सकिन्छ? अनि नागपञ्चमीको दिनमा नागको पूजा कसरी गर्ने, कुन कुन सामग्रीले नागको पूजा गर्यो भने नागदेवता प्रसन्न हुनुहुन्छ, अनि महिलाले नागको पूजा गर्न हुन्छ कि हुँदैन लगायत विभिन्न प्रश्नहरूको उत्तर हामी यो भिडियोको माध्यमबाट दिनेछौँ। अन्तिमसम्म हेर्नुहोला, जानकारीमूलक भिडियो छ, अत्यन्त काम लाग्ने भिडियो छ। यही भदौ 1 गते नागपञ्चमी परेको छ। संयोग कस्तो भन्दा सोमबारको दिन, यानि कि भगवान शङ्करजीको विशेष दिन, भगवानको विशेष प्रिय दिन भनिन्छ सोमबारलाई। नागपञ्चमी परेको छ अनि सोमबार भगवान शङ्करको आराधना गर्ने समय पनि हो। हजुरहरूलाई लाग्न सक्छ अब त भदौ लाग्यो, भदौको 1 गते यानि कि सूर्य सङ्क्रान्ति अनुसार अब भगवान सूर्य सिंह राशिमा प्रवेश गर्नुहुन्छ, यानि कि भदौ महिना लाग्छ। तर भदौ महिना लागे पनि पक्षको हिसाबले, चान्द्रमानको हिसाबले यो श्रावण नै हो। विशेष गरेर हामीले श्रावणको व्रत बसिरहेका छौँ, सोमबारको व्रत बसिरहेका छौँ भने त्यस्ता भक्तको लागि पनि यो दिन विशेष बन्नेछ। किन त भन्दा सोमबार भगवानको पूजा आराधना गर्ने दिन पनि हो। त्यसमा पनि नागपञ्चमी परेको छ। नाग विशेष गरेर भगवान शङ्करजीको प्रिय आभूषण पनि हो। हामीले देख्ने पनि गर्छौँ, गलामा भगवान भोलेनाथले नाग लगाउनु भएको छ। तसर्थ नागलाई भगवान भोलेनाथले प्रेम पनि गर्नुहुन्छ। अनि अर्को संयोग के हो त भन्दा हामी भदौ महिनामा प्रवेश गरेका छौँ। यो भाद्र महिनामा विशेष गरेर भगवान सूर्य बलशाली हुनुहुन्छ। भगवान सूर्य स्वगृही आफ्नै घरमा जानुहुन्छ। भदौ महिनाभरि भगवान सूर्यनारायण सिंह राशिमा हुनुहुन्छ। सिंह राशि भनेको ज्योतिषीय दृष्टिकोणबाट हेर्दा भगवान सूर्यको आफ्नो घर हो। आफ्नो घरमा भएको बेलामा सूर्य बलशाली हुनुहुन्छ र हामीले यो भदौ महिनामा गरेका जुन कुनै कर्मको पनि राम्रो फल प्राप्त गर्न सक्छौँ ग्रहको दृष्टिकोणबाट। किन त भन्दा ग्रहको स्वामी मालिक भनेको भगवान सूर्य पनि हुनुहुन्छ। तसर्थ भदौको 1 गते सिंह सङ्क्रान्ति पनि हो र त्यो दिन विशेष गरेर रुद्री पनि जुरेको छ, अग्नि पनि जुरेको छ, भात खुवाउने विशेष साइत पनि रहेको छ। नयाँ कुनै व्यापार प्रारम्भ गर्दै हुनुहुन्छ भने समुद्घाटनको पनि साइत परेको दिन छ। यति धेरै शुभ योगहरूको संयोग बनेको छ अनि यस्तो दिनमा हामीले गरिएका सबै कर्महरू फलदायी हुन्छन्। अनि विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा हो, हामीले यो दिन नागको पूजा गर्छौँ। अब नागको पूजा कसरी गर्ने, नागको पूजा गर्ने विधि के हो? अब हजुरहरूको घरमा गुरुजन आउनुहुन्छ, गुरुजीहरू आउनुहुन्छ, नाग टाँसिदिनुहुन्छ भने त उहाँहरूले मन्त्रसहित पूजा गरिदिनुहुन्छ, नाग टाँसिदिनुहुन्छ, धुपबत्ती गरिदिनुहुन्छ मन्त्रसहित। तर हजुरहरू परदेशमा हुनुहुन्छ अथवा हजुरहरूको घरमा गुरुजनहरूको आगमन हुँदैन, आउनका लागि सम्भव भएन भने आफैले नाग टाँस्नु पर्यो, आफैले नागको पूजा गर्नु पर्यो भने विधि के हुन्छ म सबै बताउँछु हजुरहरूलाई। विशेष गरेर हामीले नागको पूजन गर्नको निमित्त र नाग टाँस्नको निमित्त सबैभन्दा पहिला बिहानमा उठेर स्नान गर्नुपर्छ, शुद्ध हुनुपर्छ। पहिला शरीर शुद्धि नभइकन कुनै पनि गरिएको कर्म पुरा हुँदैन। शरीरलाई शुद्ध बनाउने, जप सन्ध्या आफ्नो जुन जुन छ नित्य कर्म त्यो पहिला सक्ने, भगवानको सेवा पाञ्चायनको सेवा पनि पहिला सक्ने, अनि त्यसपछि मात्रै विशेष पूजा जो नागको पूजा हुन्छ त्यो नागको पूजा प्रारम्भ गर्नुपर्छ। यदि हजुरहरूले बजारबाट नाग किनेर ल्याउनु भएको छ भने त्यही पूजा स्थानमा ल्याएर राख्ने र पहिला सबै वस्तुहरूबाट जे जानेका छौँ, मन्त्र जान्नु पर्दैन, मन्त्र आउँदैन भने नेपालीमा पनि भन्न सक्छौँ, हे नागदेवता हजुरको निमित्त मैले सेवा गर्छु, पूजा गर्छु, चन्दन चढाउँछु, पुष्प चढाउँछु, फल चढाउँछु, नैवेद्य निवेदन गर्छु, यसरी भन्न सकिन्छ। त्यहाँ सबै प्रकारबाट नागको स्थापना गरेर पूजन गर्नुपर्दछ। त्यसपछि घरको द्वारमा लगेर सम्भव हुन्छ भने गोबर टाँसेर त्यो गोबरमाथि नागलाई मिलाएर टाँसिदिनु पर्दछ। त्यसपछि त्यसको माथिल्लो भागमा थोरै गोबरको थुप्रो बनाएर जो मातृकाको रूपमा, द्वार मातृकाको रूपमा त्यहाँ हामीले स्थापन गरेर सुपारी लगाउन सक्छौँ। एउटा सिक्का पैसा पनि त्यहाँ लगाइदिने।
र त्यहाँ चन्दन अक्षता सबै वस्तुद्वारा मातृका सहित नाग देवताको पूजा गर्नुपर्दछ। र नागलाई विशेष पूजा गर्दाखेरि छुटाउनै नहुने वस्तु भनेको विशेष गरेर लावाले पूजा गर्नुपर्छ। त्यस्तै गरेर कपास चढाउनुपर्छ वस्त्रको रूपमा, सेता ध्वजाहरू चढाउनुपर्छ। त्यस्तै गरेर दुध विशेष प्रिय मानेको छ, दुध चढाउनु पर्दछ। अब द्वारा मातृकाको पनि सँगै पूजा हुन्छ, त्यो भएको हुनाले केही घिउका धाराहरू पनि बसो धारा दिनु पनि भनिएको छ, त्यसरी पनि हामीले पूजा गर्न सक्छौँ। त्यसपछि हाम्रो चलन छ कि नागलाई बत्ती देखाउनु हुँदैन रे, डराउँछन् रे, भाग्छन् रे भन्ने चलन पनि हामीले कति सुन्ने गरेका छौँ, देख्ने पनि गरेका छौँ। तर त्यस्तो होइन, नजिकबाट गर्ने होइन, अलिक परबाट धुपबत्ती आरती सबै गर्न मिल्छ। धुपबत्ती आरती गर्ने, त्यसपछि नागलाई सबैभन्दा मनपर्ने वस्तुहरू पक्वान्नहरू तयारी गरेर सम्भव हुन्छ भने खिर पुलाउ आदिहरू पनि तयारी गर्ने, जे जे सकिन्छ ती तयारी गरेर नागलाई भोग लगाउनु पर्दछ। थोरै थोरै मात्रै भए पनि दुध चढाउनु पर्दछ विशेष गरेर, र लाभाद्वारा नागको सेवा गर्नुपर्दछ। यसरी नागको पूजा गर्नुपर्दछ। यो सबैले गर्नुपर्छ। हामी जो सनातनी छौँ, हामी सनातनी सबैले नागको पूजा गर्नुपर्छ, आफ्नो द्वारमा नाग टाँस्नुपर्छ। कारण के हो त भन्दा नाग टाँस्नाले हाम्रो घरमा भएका वास्तु दोषहरू पनि मेटिन्छन्, वास्तु दोषहरूको पनि शान्ति हुन्छ। किन त भन्दा हामीले जो गृह आरम्भ गर्ने समय हुन्छ, गृह आरम्भ गर्ने समयमा पनि त्यहाँ नागको मुख हेर्छौँ र त्यो नागको मुख हेरेर नागको पूजा गरेर मात्रै गृह आरम्भ गर्छौँ। वास्तुको विशेष प्रतीकको स्वरूपको पूजा पनि हामीले नागैमा पूजा गर्छौँ। हजुरहरूले घरमा वास्तु पूजा गर्नुभएको छ भने वास्तुको प्रतिमा पनि हाम्रो नागको बनेको हुन्छ। किन त भन्दा वास्तुको प्रतीकको रूपमा पनि स्वयं नाग देवता हुनुहुन्छ। तसर्थ नाग देवता प्रसन्न हुनुभयो भने हाम्रो घरमा विभिन्न प्रकारका वास्तु दोषहरू छन् भने त्यो हटेर जान्छ। त्यस्तै गरेर नागको पूजा गर्नु एउटा धार्मिक दृष्टिकोणले पनि ठुलो छ भने सामान्य दृष्टिकोणले पनि नागको पूजा हामी किन गर्छौँ त भन्दाखेरि विशेष हामी पशु पंक्षी प्राणी सबैलाई स्नेह गर्ने, प्रेम गर्ने सनातनी हौँ। त्यो भएको हुनाले हामीले नागको पूजा गर्नाले हाम्रो घरमा विभिन्न प्रकारका यो बर्खायामको समय छ, यो बर्खायामको समयमा चट्याङ आदि पर्ने गर्छन्, विभिन्न प्राकृतिक भयहरू आइपर्ने अवस्था हुन्छ। त्यो भयबाट पनि हामीलाई मुक्त गराउनको निमित्त पनि हामीले नागको पूजा गरेर नागलाई द्वारमा टाँस्नु पर्दछ, ताकि हाम्रो घरभित्र कुनै पनि त्यस्तो दुष्ट तत्त्वको आगमन नहोस्, प्राकृतिक प्रकोप हाम्रो घरभित्रसम्म प्रवेश नगरोस् भन्नका लागि पनि हामीले नागको सेवा गर्नुपर्छ। त्यस्तै गरेर विशेष अब नागको पूजा कसले कसले गर्ने, आज नागपञ्चमी, त्यसमा पनि सोमबार, त्यसमा पनि श्रावण पक्ष, यति सुन्दर संयोग बनेको छ। अनि विशेष गरेर पञ्चमी तिथि नागहरूको प्रिय तिथि पनि मानिन्छ। हामी कहिलेकाहीँ ज्योतिषीकोमा जान्छौँ चिना हेराउने क्रममा हाम्रो कुण्डलीमा विभिन्न प्रकारका योगहरूमध्ये अनिष्ट योगको रूपमा नागयोग पनि परेको हुन्छ, सर्पदोष पनि परेको हुन्छ। त्यो नागयोग सर्पदोषलाई हटाउने र नागको शान्ति गर्ने दिन पनि यही हो। वर्षभरिमा सबैभन्दा विशेष दिन आजको दिनलाई मानिन्छ, पञ्चमीको दिनलाई मानिन्छ। त्यो पनि नागपञ्चमी, शुक्ल पक्षको पञ्चमी अति पावन मानिन्छ। यो दिन हामीले विशेष हाम्रो त्यस्ता सर्पजनित दोष परेका छन् भने पनि विधिद्वारा सबै विधिहरू पुरा गरेर नागको जप गर्नुपर्छ, राहुकेतुको जप गर्नुपर्छ, रुद्राभिषेक गर्नुपर्छ, हवन गर्नुपर्छ। सबै कर्म गरियो भने मात्रै त्यो दोष शान्त हुन्छ। सामान्य तरिकाबाट गर्नाले मात्रै हुँदैन। विभिन्न विधिहरू छन् नागको पूजा गर्ने। हामीले विशेष तरिकाबाट सुनको, चाँदीको, फलामको, तामाको नागहरू निर्माण गरेर, त्यस्तै गरेर त्यो सम्भव भएन भने हामीले पिठोको पनि नाग निर्माण गरेर सुन्दर तरिकाबाट आकृति दिएर त्यहाँ वैदिक विधिद्वारा नागको पूजा गर्नुपर्छ। त्यस्तै गरेर रुद्राभिषेक गर्नुपर्छ। रुद्री किन गरिन्छ त भन्दाखेरि ग्रहहरूको स्वामी हुनुहुन्छ भगवान शङ्करजी। शङ्करजी यदि प्रसन्न हुनुभयो भने ग्रह शान्ति हुन्छ। तसर्थ ग्रह शान्ति गर्दाखेरि रुद्राभिषेक गरिएन भने ग्रह शान्ति हुँदैन, ग्रहलाई शान्त गराउन सकिँदैन। अब त्यसका लागि रुद्री जुरेको हुनुपर्छ। तर संयोग आज रुद्री पनि जुरेको दिन परेको छ।
पञ्चमीको दिनमा। त्यस्तै गरेर अग्नि पनि जुरेको छ। यी सबै कुराहरूको संयोग मिलेको र पवित्र र शुद्ध दिन भएको हुनाले हजुरहरूको पनि यस्ता अनिष्ट दोषहरू छन् भने नागको पूजा गरेर, नागको शान्ति गरेर गङ्गाजीमा लगेर प्रवाहित गरिदिनु भयो भने नाग दोषको भयबाट पनि हजुरहरू मुक्त हुन सक्नुहुन्छ। अनि यहाँ विभिन्न प्रश्नहरू आउँछन् के दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले नागको पूजा गर्न हुँदैन? बिल्कुलै यो कुनै पनि शास्त्रमा निषेधै गरेको प्रमाण हामीले अहिलेसम्म भेटेका छैनौँ। हुन सक्छ कहीँ कतै अब त्यो अध्ययन नपुगेको पनि हुन सक्छ, तर अहिलेसम्म हामीले हेरिएका र सुनिएका कुराहरूबाट विशेष गरेर ठ्याक्कै पूजा गर्न हुँदैन भन्ने प्रमाण भन्दा पनि कुनै कुनै पुराणहरूमा गुरुजनद्वारा हामीले सुने अनुसार ती आमा दिदीबहिनीहरूले विशेष नागपञ्चमीको व्रत बसेको, नागको पूजा गरेको र आफ्नो मनोभिलषित फललाई प्राप्त गरेको कथा पनि यदाकदा सुन्नमा आएको छ। अब यो अर्थबाट हामी के बुझ्छौँ भन्दा नागको पूजा गर्नै नहुने भन्ने पक्कै पनि होइन। नागको व्रत बस्न मिल्ने, नागको व्रत बस्नाले मनोभिलषित फल प्राप्त भएको यदि कथा छन् भने पक्कै पनि नागको सेवा महिला पुरुष सबैले गर्न मिल्छ। श्रद्धाद्वारा, भक्तिद्वारा नागको सेवा पूजा गरियो भने हाम्रो मनोभिलषित फल पनि प्राप्त हुन्छ। यस्तो परम पवित्र दिन परेको छ र सँगसँगै सिंह सङ्क्रान्ति, आजैबाट भगवान सूर्यनारायण सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ, आफ्नो घरमा आउनुभएको छ र यो समयमा हामीले गरेका व्रत, उपासना, अनुष्ठान, ग्रह शान्ति जो गर्छौँ त्यो कर्मको फल पनि हामीलाई छिट्टै प्राप्त हुन्छ। किन? ग्रहको स्वामी, ग्रहको मालिक नै शुभ फल दिने अवस्थामा आउनुभएको छ भने पक्कै पनि यो समयमा हामीले गरिएका कर्महरू छन् भने यसबाट राम्रै फल प्राप्त गर्छौँ। तसर्थ हामीले यो नागपञ्चमीको दिनमा नाग टाँस्ने, नागको पूजा मात्रै गर्ने भन्दा पनि अन्य कुनै पूजा आजा आराधना, भगवानको सेवा पूजा गर्ने इच्छा राख्नु भएको छ, श्रावण महिनामा रुद्राभिषेक आदि गर्न पाइएन, कहिले गर्ने होला भन्ने सोच्नु भएको छ भने पनि भदौ लाग्यो महिनाले भनेर चिन्ता नगर्नुहोस्। श्रावणकै पक्ष हो, श्रावणकै पक्ष भएको हुनाले भोलेनाथलाई विशेष आराधना गर्न सक्छौँ, ग्रह शान्तिका कर्महरूलाई पनि हामीले जोड्न सक्छौँ, लगायतका विभिन्न कर्महरूलाई पनि हामीले गर्न सक्छौँ आज यो नागपञ्चमीको दिनमा। र भक्तजन, यहाँ विभिन्न प्रश्नहरू आएका छन् कि नागपञ्चमीको पूजा, व्रत, उपासना कसरी कसरी गर्ने। मैले सकेसम्म मैले जाने अनुसार हजुरहरूलाई बुझाउने प्रयास गरेको छु। पक्कै पनि हजुरहरूले यो भिडियो हेरेर, भिडियोको माध्यमबाट पक्कै पनि हजुरहरूले बुझिसक्नु भएको छ। अब यही भिडियोको माध्यमद्वारा हजुरहरूलाई जे जति सम्भव हुन्छ, जस्तो वस्तुद्वारा सम्भव हुन्छ, नागको सेवा गर्नुहोला। कुनै नागको दोष छ भने त्यो पनि हटाउनुहोला। सँगसँगै एउटा प्रश्न आएको थियो, गुरुजी हामी त विदेशमा छौँ, विदेशमा नागको फोटो पनि पाइँदैन, तस्बिर पनि पाइँदैन, कसरी पूजा गर्ने, कसरी द्वारमा लगेर टाँस्ने प्रश्न गर्नुभएको थियो। यदि त्यस्तो छ भने अहिले पो नागको फोटो आउन थाल्यो त। तर पहिला पहिला के हुन्थ्यो, आफ्नै हातले अष्टनाग बनाउने चलन थियो। त्यो विधि पनि हजुरहरूले सायद जान्नुभएको छ होला। आफ्नै हातद्वारा आठवटा नागको यस्तो फणा भएको हामीले तस्बिर बनाउन सक्छौँ। त्यही तस्बिरमा नागको आवाहन गरेर, पूजन गरेर आफ्नो द्वारमा लगेर कोठामा बस्नुहुन्छ भने आफ्नो कोठाको मूल द्वार जहाँबाट प्रवेश गर्नुहुन्छ त्यहाँ लगेर हजुरहरूले टाँस्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ। किनेकै फोटो चाहिन्छ भन्ने होइन। फोटो किनेर टाँस्ने चलन त भर्खर भर्खर आएको हो। पहिला पहिला के हुन्थ्यो, आफै निर्माण गरेर आफै बनाएर टाँस्ने गरिन्थ्यो। त्यसैले तस्बिर पाइएन, लौ न के गर्ने होला, गुरुजीहरू आउनु भएन, लौ न के गर्ने होला भनेर चिन्ता गर्नै पर्दैन। आफैले आफ्नो श्रद्धा अनुसार त्यो तस्बिरलाई निर्माण गरेर पनि टाँस्न सक्छौँ। मन्त्र केही पढ्नु पर्दैन। आउँछ मन्त्र भने मन्त्र पनि पढ्ने, आउँदैन भने नागदेवताभ्यो नमः भन्ने पूजा गर्ने। दुध चढाउनुहुन्छ भने दुध चढाउँछु भन्ने नेपालीमा भन्न सक्छौँ। प्रभु हजुरलाई दुध चढाउँछु, जल चढाउँछु, धूप देखाउँछु, आरती देखाउँछु, हजुर मैले गरेको पूजाबाट प्रसन्न भइदिनुहोस् भनेर आफ्नो भक्तिद्वारा, श्रद्धाद्वारा नागको पूजन गरियौँ भने सबै प्रकारका दोषहरूबाट र नाग दोषबाट पनि हामीले मुक्ति प्राप्त गर्छौँ। यदि यो दिन सम्भव रहन्छ, केही आफ्ना मनोकामनाहरू छन् र नागले धेरै दुःख दिइरहेका छन्, नाग दोषको कारणले गर्दा धेरै दुःख भइरहेको छ भने सक्नुहुन्छ भने व्रत पनि बस्नुहोला। व्रत बसिए दिनभरि व्रत बस्ने, शुद्ध आहार गर्ने, सकिन्छ फल मात्रै खाएर बस्ने, फलाहार गरेर बस्ने, सकिँदैन केही शुद्ध वस्तुहरू जो व्रतको दिन ग्रहण गर्न मिल्छ त्यस्ता वस्तुहरू खाएर व्रत बस्न सकिन्छ। नुन नखाने, अन्न नखाने र सम्भव हुन्छ भोलिपल्ट बिहान स्नानादि गरेर पारणा गर्ने, सकिँदैन भने बेलुका सूर्य अस्त भएपछि पुनः फेरि शुद्ध वस्तुको आहारलाई ग्रहण गर्नुपर्छ। यसरी गरिएको व्रतले पनि नाग देवता प्रसन्न हुनुहुन्छ र विभिन्न प्रकारका नागको दोषहरू पनि हाम्रो शान्ति हुन्छ। नागको प्रिय देवताको रूपमा हामीले भगवान भोलेनाथलाई, भगवान श्रीहरिलाई, भगवान श्रीकृष्णलाई मान्न सक्छौँ। किन? सबै देवताहरूले नागलाई अतिशय स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। भोलेनाथले आफ्नै गलामा लगाउनु भएको छ, भगवान श्रीहरिले नागकै ओछ्यान बनाएर शयन गर्नुभएको छ र भगवान श्रीकृष्णले पनि आफ्नै दाजुको रूपमा शेषशाही नागलाई आफ्नो दाजुको रूपमा स्वीकार गर्नुभएको छ। तसर्थ भगवानले पनि स्वीकार गर्नुभएको, भगवानले पनि मान्नुभएको नागदेवता हुनुहुन्छ। यदि नागदेवतालाई हामीले खुसी बनायौँ, प्रसन्न बनायौँ भने हामीलाई पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ र भगवानको कृपा पनि हामीलाई मिल्छ। तसर्थ भक्तजनहरू, हजुरहरूले पनि यही विधि अनुसार नागको पूजा गर्नुहोला, नाग टाँस्नुहोला र नागको सेवा गरेर आफ्नो जीवनमा सुख शान्ति समृद्धि र खुसियालीलाई प्राप्त गर्नुहोला। श्री राधे श्याम।